गठबन्धनलाई मिलाएर लैजान सबै नेता जिम्मेवार हुनुपर्ने प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। गठबन्धन सरकारको नेतृत्व कांग्रेसले गरेकाले चुनावी तालमेल बचाउने पहिलो जिम्मा पनि कांग्रेसकै हुनुपर्ने। स्थानीय तह निर्वाचनमा पर्सामा 5 दलीय गठबन्धन नहुने सहमति गरेरै नेपाली कांग्रेस र जसपाले तोडे गठबन्धन, सबै पालिकामा मित्रवत प्रतिस्पर्धा गर्ने। कर्णाली प्रदेशका 10वटै जिल्लामा साझा उम्मेद्वार छान्न 5 दलीय गठबन्धनलाई सकस, आकांक्षी बढी भएपछि एमाले पनि अप्ठ्यारोमा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली हुम्ला जाँदै लिमीमा आयोजना हुने चुनावी सभालाई सम्बोधन गर्ने। स्थानीय तह चुनावका नियुक्त भएका निर्वाचन अधिकृतहरू कार्यक्षेत्रमा खटिए। वैशाख 8 गतेदेखि सबै स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय खुल्ने। राष्ट्रिय खानेपानी नीति तयार गरिँदै खानेपानी मौलिक हक भएकाले न्यूनतम खपतलाई निशुल्क गर्ने तयारी। मतदानका लागि मतदान स्थलसम्म जाने व्यवस्था गरिदिन सरकारवालासँग अपाङ्गता भएका व्यक्तिहरूको माग, निकै कष्ट खेपेर मतदान स्थल पुग्नुपर्ने बाध्यता अन्त्य हुनुपर्ने भनाई। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अनराइभल भिसाका लागि पर्यटकले नगद नै बुझाउनुपर्ने, विद्युतीय कारोबार झन्झटिलो भएको भन्दै पर्यटकलाई नगदै बोकेर आउन अध्यागमन कार्यालयको आग्रह। विभिन्न 17वटा जिल्लामा 32वटा आगलागीका घटना, एकजनाको मृत्यु, 5 जना घाइते, 6 जिल्लाका जंगलमा समेत डढेलो। आजदेखि काठमाडौँको बबनमल स्थित नेपाल आर्ट काउन्सिलमा भ्रष्टाचार विरोधी कार्टुन प्रदर्शनी, 35 जना कार्टुनिस्टले तयार पारेका कार्टुन देशका सातै प्रदेशमा समेत प्रदर्शन गरिने। मध्य प्रदेशको राजधानी जनकपुर धाममा 200 शैय्याको क्यान्सर अस्पताल बन्ने, उपचारका लागि प्रदेशभन्दा बाहिर जानुपर्ने समस्याको अन्त्य हुने विश्वास। कोभिड महामारीका कारण 2 वर्षदेखि हुन नसकेको माध्यमिक शिक्षा परीक्षा एसईको तयारी अन्तिम चरणमा। आगामी शुक्रबार सुरु हुने एसईमा 5,14,000 परीक्षार्थी सहभागी हुँदै। काठमाडौँका विभिन्न सडक पेटीबाट 55 बालबालिकाको उद्धार। उद्धार गरिएका 33 बालक र 22 बालिकालाई बालबालिका खोजतलास समन्वय केन्द्रमा बुझाइएको महानगरीय प्रहरी परिसर काठमाडौँको भनाई। बझाङमा कांग्रेस जिल्ला सभापति र उनका परिवार चढेको जीप दुर्घटना, सुर्माका विनोद बोहराको घटनास्थलमै मृत्यु, अन्य 3 जना घाइते। धामी झाँक्रीको भर पर्दा कञ्चनपुरको बेदकाटे नगरपालिका 6 मुसेपानीका 42 वर्षीय रन्चुला साउदको मृत्यु, झारफुक गर्ने धर्मानन्द भट्ट र नारायण दत्त भट्टसहित 7 जना पक्राउ। अमेरिकाको क्यालिफोर्नियामा अर्को गाडीले ठक्कर दिँदा कारमा सवार 32 वर्षीय प्रज्वल विक्रम विष्टको मृत्यु। रातो बत्तीमा बसिरहेका समय अर्को गाडीले ठक्कर दिएका मृतकका आफन्त गायक ओम विक्रम विष्टको भनाई। चालु आर्थिक वर्षको 9 महिनामा औद्योगिक वस्तुको आयात घट्यो, उपभोग्य वस्तुको आयात बढ्यो। देशका तराई तथा चुरे क्षेत्रमा तापक्रम बढ्दो क्रममा, गर्मीका कारण हुन सक्ने असरबाट बच्न आवश्यक सतर्कता अपनाउन मौसम विभागको आग्रह। लिभरपुल एफए कप फुटबलको फाइनलमा सेमिफाइनलमा म्यान्चेस्टर सिटी 3-2 गोल अन्तरमा पराजित। दोस्रो सेमिफाइनलमा आज राति चेल्सी र क्रिस्टल प्यालेस बीच खेल हुने। क्रिस्टियानो रोनाल्डोको ह्याट्रिक मद्दतमा इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर युनाइटेडले नर्विच सिटीलाई 3-2 गोल अन्तरमा हरायो। आर्सेनल र टटनह्याम भने पराजित। इटालियन सिरी ए फुटबलमा युभेन्टस हारबाट बच्यो। 9 खेलाडीमा सीमित बोलोग्रासँग 1-1 गोलको बराबरीमा रोकियो। मारियोपोलमा आक्रमण जारी राखे शान्तिवार्ता अन्त्य गर्ने युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको भनाई। आत्मसमर्पण गर्ने सैनिकलाई जीवनदान र नगर्नेलाई कारवाही गर्ने रुसको चेतावनी। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच आगामी शुक्रबार नयाँ दिल्लीमा भेटवार्ता हुने। रुस र युक्रेन द्वन्द्व छलफलको मुख्य एजेन्डा। जेरुसलेमको अल अक्सा मस्जिद परिसरमा इजरायली प्रहरी र प्यालेस्टाइनी बीच झडप, 150 जना प्यालेस्टाइनी घाइते। हमास लडाकुहरूले योजनाबद्ध रूपमा हिंसा भड्काएको इजरायलको आरोप। श्रीलङ्कामा राष्ट्रपति गोताबय राजपाक्षे विरुद्ध एक सातादेखि निरन्तर प्रदर्शन। राष्ट्रपतिको राजीनामा नआएसम्म प्रदर्शन क्याम्प नहटाउने प्रदर्शनकारीको भनाई।